नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। देश यति बेला सङ्घीयता कार्यान्वयनको चरणमा छ र सङ्घीयता कार्यान्वयनका लागि पहिलो सङ्घीय बजेटको तयारीमा सरकार जुटेको छ। सरकारले बजेटका लागि सिद्धान्त र प्राथमिकता अनि संसदमा नीति तथा कार्यक्रम समेत प्रस्तुत गरिसकेको छ र नीति तथा कार्यक्रम पारित भएपछि त्यसैका आधारमा बजेट आउनेछ। वाम गठबन्धनको साझा चुनावी घोषणापत्रको जगमा टेकेर बनेको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम अनि अघि सारिएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका निम्ति बजेट ल्याउने सरकारको अन्तिम तयारी छ। यही बीचमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा धेरै ठाउँमा उल्लेख गरिएको र विशेष महत्त्व दिइएको छ निजी क्षेत्रलाई। खासमा निजी क्षेत्रले यो बदलिएको अवस्थामा सरकारले गरेको सम्बोधन अनि बजेट पछिको नयाँ नेपाल निर्माणको चरणमा कस्तो अवस्थाको अपेक्षा गरिरहेको छ र कुन खालको भूमिका खोजेको छ त, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ निजी क्षेत्रको प्रतिनिधिमूलक छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत, धन्यवाद।
यो बदलिएको परिस्थितिमा सुखी नेपाली समृद्ध नेपाल जुन एउटा स्लोगनका आधारमा सरकारले यो आर्थिक समृद्धिको इतिहास रच्ने आधार वर्ष हुनेछ आउँदो आर्थिक वर्ष समेत भनेर नीति तथा कार्यक्रम अघि सारेको छ, यसलाई निजी क्षेत्रले कुन रूपमा लिएको छ?
निजी क्षेत्रले इनफ्याक्ट तपाईँलाई अहिले अलरेडी तपाईँको पेपरमा पनि चाहिँ महासङ्घको धारणा आइ नै सकेको छ। एकदमै पोजिटिभ वेमा हामीले लिएका छौँ, किनभने सरकारको धेरै वर्षपछिको हाम्रो इच्छालाई सरकारले एड्रेस गरे जस्तो हामीले फिल गरेका छौँ। नीति तथा कार्यक्रममा जुन हिसाबले प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर अगाडि बढाउने, कृषिलाई चाहिँ व्यावसायीकरणको दृष्टिकोणमा कसरी अगाडि बढाउने, जस्तो भनौँ न ब्याङ्क तथा वित्तीय संस्थानको अवधारणाहरू र समग्र रूपमा एफडिआईका कुराहरू, यो सबैलाई इन्फ्रास्ट्रक्चर कुराहरू, जति पनि कुराहरू नीति तथा कार्यक्रममा आएको छ, त्यसले एउटा कुरा त के हामीलाई सङ्केत दिएको छ भने यो सरकारले गर्न आँटेको काम चाहिँ वास्तवमा एउटा चाहिँ उपलब्धिमूलक हुनसक्छ भन्ने कुरा।
भनेपछि यहाँ निकै उत्साहित हुनुहुन्छ।
एक्ज्याक्टली। तर कस्तो छ भने व्यवहार चाहिँ तपाईँको, हामीले तपाईँलाई भनिहालेँ, कार्यक्रम असाध्यै राम्रो छ, एकदमै म्याच्योर्ड चाहिँ अर्थमन्त्री अहिले हुनुहुन्छ हामी कहाँ, उहाँ आफै अर्थशास्त्री हुनुहुन्छ, अर्थशास्त्रको विद्यार्थी नै हो उहाँ। उहाँले जुन प्रकारले चाहिँ सरकारसँग मिलेर नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, गर्नु चाहिँ हाम्रो राष्ट्रपति मार्फत जुन प्रस्तुत भयो, हामीले के फिल गरेका छौँ भने यसलाई चाहिँ हुबहु व्यवहारमा केही त्रुटिहरू त छ भने संशोधन गर्दै व्यवहारमा हामीले लागू गर्नुपर्छ।
भनेपछि अहिले यहाँहरूले दिनुभएको जस्तो संस्थागत रूपले एफएनसिसिआईको प्रतिक्रिया भनेको निजी क्षेत्र मैत्री भनेर आएको छ, यो चाहिँ नीतिमा मात्रै भयो,
एक्ज्याक्टली। नीतिमा अब मैले त्यो भने यो नीतिमा चाहिँ हामीले उहाँलाई एडमायर गऱ्यौँ। उहाँले हामीले हाम्रो सोच र उहाँको सोचमा चाहिँ सरकारको सोच जुन प्रकारले आएको छ यसलाई चाहिँ हामीले यसलाई रेस्पेक्ट पनि गर्छौँ, यसलाई चाहिँ अनरसिप पनि लिन्छौँ। तर हामी एउटा कुरो अझ चाहिँ विश्वस्त हुन पुगिसकेका छैनौँ र भन्न अहिले मिल्दैन, त्यो के हो भने व्यवहार।
शङ्का अझै बाँकी छ।
अनि शङ्का भन्ने कुरा भन्दा पनि तपाईँलाई के छ भने वस्तु परिस्थिति अहिले शङ्का हामीले गर्ने ठाउँ त छैन। किन छैन भने एउटा दुवै चाहिँ वाम एकताको जुन शङ्का उपशङ्का थियो त्यो कडीबाट हामी अगाडि आएर वाम गठबन्धनको पूर्ण सरकार भयो, जुन सरकारको हामी प्राइभेट सेक्टरलाई म भनौँ न एउटा चाहिँ म्यान्डेट मतलब मेजोरिटीको सरकारको जुन प्राइभेट सेक्टरलाई खाँचो थियो त्यो त्यसको रूपमा परिणत भयो।
पार्टी नै एउटै भइसक्यो, अब एउटा बलियो स्थिर सरकार बन्छ भन्ने भयो।
त्यो पार्टी अब बलियो स्थायी सरकार बन्छ। हामीलाई चाहिएको छ स्थायी सरकार, जो अहिले हामीले पायौँ। अब यो सरकारको व्यवस्थामा अलिकति जस्तो अहिलेको न्युज मिडियाहरूमा जुन आइरहेको छ नि, कहीँ सरकारको ध्यान आफ्नो पार्टीलाई मिलाउने मात्रैमा केन्द्रित भएर गयो र नीति तथा कार्यक्रमको चाहिँ र बजेटमा चाहिँ ध्यान दिन पुगेन। जुन प्रकारले नीति तथा कार्यक्रम आएको छ त्यसमा प्राइभेट सेक्टरलाई समेट्न सकेन। किनभने यहाँ अहिले अलिकति कता कता चाहिँ आन्तरिक विवाद भन्ने सुनेका छौँ पार्टीको बिचमा, जुन कि हामीले सम्मानपूर्वक लिएका, हामीले जो पार्टी एकीकरण भइसकेपछि एकदमै राम्रो हुन्छ, राम्रो भयो भनेर हामीले सोचेका छौँ। अहिलेको दुई तिन एक दिनको मिडियामा चाहिँ अलिकति कता कता कसको चाहिँ असन्तुष्टि भन्ने कुराहरू पनि आएको हामीले देखिरहेछौँ। अब एउटा कुरा के छ भने हामीलाई चाहिँ सरकारसँग एउटै अनुरोध के छ भने उहाँ चाहिँ ले आभास हुने, हामीले जनताले चाहिँ यो मैले सरकारले गरेको कुराको आभास महसुस गर्ने हिसाबले सरकारले काम गर्नुपर्छ भन्ने कुरा हाम्रो मनसाय छ।
जस्तै आभास के के गर्यो भने कुन कुन व्यवहारमा सच्चाइ भयो भनेदेखि आभास हुन्छ।
एक्ज्याक्टली जस्तो के छ, ट्रान्सपरेन्सी भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र यो सरकारले जसले कि भ्रष्टाचारको कुरा तपाईँलाई बिहानदेखि बेलुकासम्म हामीले चाहिँ सुनिरहन्छौँ, त्यसको निर्मूल पार्ने आधार सरकारले देखाउनु पर्यो फिल्डमा। किनभने ब्युरोक्रेसीको जुन एलिमेन्ट, जुन प्रक्रिया छ, जुन पोलिटिकल पार्टीका मन्त्री र सम्माननीय मन्त्रीहरूलाई नै चाहिँ ट्विस्ट गर्ने जुन एउटा एटिच्युड छ, जुन अहिले हामीले 18-20 वर्षदेखि देखिआएका छौँ, त्यो चिजले काम गर्ने प्रक्रियामा ढिला सुस्ती हुन्छ। हामीले वान don't door system, जस्तो तपाईँले एउटा अर्को उदाहरण तपाईँलाई दिन्छु। आज चाहिँ हाम्रो सरकारले एउटा कुरा अझ गर्नुपर्ने अवस्था थियो भन्ने मैले सोचेको थिएँ र सायद सरकारले त्यो कुरा, मैले सरकारमा त्यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मन्त्रीज्यूलाई पनि त्यो कुरा मैले पर्सनल रूपमा एफएनसिसिआईको तर्फबाट भनेको पनि छु। के भनेको छु भने अहिलेको बेला प्राइभेट सेक्टरलाई तपाईँले जुन एउटा रेस्पेक्ट गरेर स्थान दिनुभएको छ, अब तपाईँहरूले के सरकारले के गर्नु पर्यो, सबै प्राइभेट सेक्टर एकजुट भएर आइज भनेर आह्वान पनि गर्नु पर्यो। यहाँ के भएको छ भने प्राइभेट सेक्टर टुटिरहेको छ। अब नेपाल च्याम्बर देख्नु भने उसले जसले संस्थापक सदस्य भएर नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना गर्यो, उसैले आफ्नो चाहिँ म चाहिँ आफ्नो राष्ट्रिय चाहिँ संस्था बनायो। सिएनआई एउटा आफ्नो किसिम दौडिरहेछ।
छुट्टै फेडरेसन भयो।
तपाईँको अरू राष्ट्रिय औद्योगिक व्यापार कुन सङ्गठन भन्ने कुरा 10-12वटा अझ देखिया छ। सरकारले अगर सबैको कुरा यसरी सबै संस्थाहरूलाई बोलाएर अगर सुन्ने क्रम जारी राख्यो भने सरकारको आधाभन्दा टाइम त उही प्राइभेट सेक्टरलाई मोटिभेट गर्नै लाग्छ। जब सरकारले नीति तथा कार्यक्रममा प्राइभेट सेक्टरलाई इम्पोर्टेन्स दिएको छ भने सरकारले प्राइभेट सेक्टरलाई स्ट्रेट फरवर्ड भन्नु सक्छ, तिमीहरू आफ्नो फिल्डमा डिस्कसन गर, आफ्नो अफिसमा सबै एक भएर डिस्कसन गर, एउटा एजेन्डा लिएर हामी गाउँ हामीसँग सहकार गर्नलाई।
संस्थाहरू बीच नै एक खालको साझा एजेन्डा बनाउने कुरामा त मिडियाको तर्फबाट हुने लबिङ त भएकै थियो।
एक्ज्याक्टली। सुन्नुहोस् एउटा कुरा
सरकारले साझा धारणा ल्याऊ भनेर त पटक पटक केही सरकारले पूर्ववर्ती सरकारहरूबाट पनि त्यो कुरा आएको थियो, तर प्राइभेट सेक्टर आफै एक भएर जान नसक्नु, साझा एजेन्डा बनाउन नसक्नुमा त
होइन, अहिले पनि तपाईँको होइन, सुन्नु न, अब एउटा कुरा के छ भने अहिले पनि हाम्रो सबभन्दा बढी यो कुरा भन्ने मान्छे मैले इनफ्याक्ट त्यो म्यासेज चाहिँ मैले उहाँलाई कन्भे गरेपछि सबभन्दा बढी भन्ने हाम्रो आपूर्ति उद्योग वाणिज्य मन्त्री नै हुनुहुन्छ। उहाँले सधैँ भन्नुहुन्छ कि एक भएर आउनु भन्नु, त्यसलाई म्यान्डेटरी बनाउनु पर्यो अब। किनभने तपाईँलाई एकछिनको जसलाई बनाओस्, जो क्यापेबल छ उसलाई दियोस्, हामी त्यसमा चाहिँ छेकरोक गर्दैनौँ। हामी सरकारलाई के भन्छौँ, अहिलेको बेला सरकारले काम गरेर देखाउने हो, जनतालाई आभास दिलाउने हो, प्राइभेट सेक्टर तपाईँसँग छ, हामी त उहाँसँग छौँ। सरकारको सबै कदममा हामी चाहिँ कदमका कदममा साथ मिलेर काम गर्न तयार छौँ। तर त्यो वातावरणको लागि उहाँले ठोस चाहिँ स्ट्रेट फरवर्ड भन्नु पर्यो, तपाईँहरूको यो विभिन्न किसिमका चाहिँ सङ्घ संस्थानहरू, जो राष्ट्रिय स्तरका सङ्घ संस्थानहरूको तपाईँहरूको के अरे इन्डस्ट्री, कमर्स अथवा उद्योग व्यापार अन्य जति पनि यातायात जे जस्ता चाहिँ विषयहरू छन् त्यो आफ्नो बिचमा छलफल गरेर निष्कर्ष मात्रै हामीसँग टच गराउनुहोस्। त्यसले गर्दा सरकारको समय पनि बच्छ। 10 किसिमको संस्था 10 चोटि जाँदाखेरि सरकारलाई 10 घन्टाको टाइम वेस्ट गर्नुपर्छ र 10 चोटि भेट्नुपर्छ। अहिले तपाईँको उहाँले स्ट्रेट फरवर्ड तपाईँ कसैलाई पनि नभेट्ने, उहाँले सरकारले निर्देशन दिनु पर्यो कि तिमीहरू 10 जना संस्था राष्ट्रिय स्तरको संस्था छौ भने चाहिँ एक भएर तिमीहरू आऊ, एक भएर आउँदाखेरि कुन संस्था सबभन्दा स्ट्रङ छ, जुन संस्थाको सबभन्दा बढी पकड छ त्यस मार्फत आऊ, त्यहीँ बस तिमीहरू, त्यहीँ छलफल गर, त्यहीँ तिमीहरू 5-10 जना छौ भने 10 जना त्यहीँबाट आऊ नि त, एकजना एक एकजना गरेर सबैजना आऊ, आफ्नो एजेन्डा राख। त्यसले गर्दा सरकारको समयको पनि हाम्रो अहिले सबभन्दा
त्यसको नेतृत्व त अहिलेसम्मको संरचना हेर्दा, सबै कुरा हेर्दा चेम्बरको पनि प्रतिनिधित्व हुने, सीएनआईबाट पनि प्रतिनिधित्व हुने, ती सबै कुरा हेर्दा त एफएनसिसिआई नै संरचनागत रूपले हो।
ए अफकोर्स एकदम
नेतृत्व त एफएनसिसिआई लिन पर्यो नि त्यो कुराको।
एक्ज्याक्टली नेतृत्व हामी लिन तयार छौँ। तर कस्तो भयो भने अहिले यो विगत गएको 27-28 वर्षको जुन इतिहास छ यसमा प्राइभेट सेक्टरलाई विभाजन गर्ने जुन प्रवृत्ति पोलिटिकल पार्टीहरूले गरेर अहिले विभाजित मनस्थितिमा प्राइभेट सेक्टरहरू गएको छ। अब त्यही पोलिटिकल पार्टीले उनीहरूलाई सङ्गठित गराउनु पर्यो। जसरी आफू सङ्गठित भएको छ त्यसरी अरूलाई पनि सङ्गठित बनाउनुमा उत्साहित गर्नु पर्यो र निर्देशित गर्नु पर्यो।
यसमा जस्तो आफै कोही बिग्रिने, त्यसमा आफूमा फुट्ने टुट्ने गुण छैन भने बाहिरी वातावरण त सहायक कुरा हो नि। जस्तो निजी क्षेत्र आफै पनि हामी एकै ठाउँ बस्नुपर्छ, एकता बल हो, हाम्रो साझा इन्ट्रेस्ट मात्रै अघि बढाउनुपर्छ भन्ने ढङ्गले आयो भने बाहिरबाट खेल्ने तत्त्वहरूको भूमिका त सहायक हुन्छ नि।
होइन, एउटा कुरा तपाईँले भन्नुहोस्
कमजोरी त आफैतर्फ, प्रश्न त आफैतर्फ आउँछ नि फेरि।
एक्ज्याक्टली, होइन त्यसमा तपाईँको कुरामा म एउटा कुरामा कहाँ सहमत छु भने डेफिनेटली त्यो कुरा तपाईँले भने जस्तो हो। तर के हुन्छ भने एकछिनको लागि तपाईँलाई म उदाहरणको रूपमा लिन्छु। पढ्ने त विद्यार्थी हो, विद्यार्थीले पढेर फर्स्ट सेकेन्ड हुन्छ, तर गार्जेनले किन भन्नु पर्यो बेटा पढ त, तँलाई म ट्युसन राखिदिन्छु किन भन्छ? नभने भइहाल्यो नि, आफै पढ्थ्यो आफै पास गरिहाल्थ्यो नि। मेरो अर्थ के हो भने बिग्रिएको छ भने सपार्ने कसको काम हो त? सरकारको काम होइन। हामी बिग्र्यौँ रे एकछिनको लागि, ल सपोज बिग्रेपछि तपाईँको पनिसमेन्ट किन दिन्छ सरकारले त? पनिसमेन्ट नदिए भइहाल्छ। त्यो तपाईँ मेरो प्राइभेट सेक्टरकै कुरा गऱ्यो, प्राइभेट सेक्टरकै कुरा गरेँ मैले तपाईँलाई
भनेपछि प्राइभेट सेक्टरलाई एउटै बनाउन, साझा भोइस ल्याउन पनि अब सरकारको अभिभावकीय भूमिका चाहिँ यहाँहरूले अपेक्षा गर्नुभयो त्यसो भए।
गरेँ। अहिले के छ भने तपाईँको विगत गएको सरकारले तपाईँले मन्त्री परिषदको निर्णयबाट नेपाल च्याम्बरलाई मान्यता दियो। त्यति बेलाको आवश्यकता थियो थिएन, त्यो सरकार जानोस् अथवा चाहिँ च्याम्बरले जानोस्, त्यो हाम्रो टाउको दुखाइको कुरा होइन। तर मेरो अर्थ के हो भने, मेरो व्यक्तिगत कुरा के हो भने, तपाईँले जन्माएको संस्था हुँदाहुँदै पनि, तपाईँले जन्माएको संस्था हुँदाहुँदै त्यही जन्माएको संस्था मार्फत तपाईँको आवाज अगर राख्ने प्रयास गर्नुभएको भए तपाईँको सङ्गठित र बलियो तपाईँको आवाज हुन्थ्यो। अब के भयो भने तपाईँलाई परिवार एउटै, सबै छुट्टिएर बस्छु भन्ने कानुन, छुट्टिएर बस्नको लागि पनि तपाईँलाई आजादी छ, तर कानुनको परिधिभित्र जब जब छुट्टिने हुन्छ तपाईँलाई नालिस दिन्छ तपाईँको अदालतमा। अदालतले के गर्छ भने समीकरण गरेर मिलाएर उसलाई आफ्नो आफ्नो अधिकार दिएको हुन्छ। त्यस्तै आजको आवश्यकता के छ भने निजी क्षेत्रलाई रियल सेन्समा साथमा लिएर सरकारले उन्नतिको, प्रगतिको, आर्थिक समृद्धिको कुरा हेरेको छ भने निजी क्षेत्रलाई डिरेक्ट गर्नु पर्यो उहाँले कि ल तपाईँहरू चाहिँ आफ्नो समुदायमा मिलेर आउनुहोस् र हाम्रो समयको पनि बर्बादी नगर्नुहोस्, देशको संरचनामा तपाईँको सहयोग लिनुहोस् भन्ने चाहिँ एउटा म्यान्डेटरी चाहिँ उहाँको हुनुपर्छ, सरकारको निर्देशन हुनुपर्छ जस्तो मैले फिल गरेको छु
त्यो भयो भने एजेन्डामा एक हिसाबले एउटै एजेन्डा जान्छ, एउटा निष्कर्ष पनि पुग्न सकिन्छ।
एजेन्डामा। नत्र भने के हुन्छ, तपाईँ आफ्नो स्वार्थको लिएर एउटा एजेन्डा जानुहुन्छ, म आफ्नो स्वार्थ एजेन्डा आफ्नो लग्छु, आफ्नो आफ्नो स्वार्थको एजेन्डा लिएर सरकार त कन्फ्युज हुन्छ नि त।
त्यो भएर यो इन्ट्रेस्ट ग्रुपका रूपमा नरहिकन प्राइभेट सेक्टरको एउटा एपेक्स बडीले नेतृत्व गर्नु पर्यो, त्यसका लागि क्षमता विकास पनि गर्नु पर्यो।
नरहेकन गर्नु एक्ज्याक्टली।
जस्तो यो सरकारले अघि सारेका नीति तथा कार्यक्रम यहाँहरूले उत्साहजनक पनि भन्नुभएको छ, स्वागत योग्य पनि भन्नुभएको छ, यी सबै भन्नुभएको छ र प्रश्न आफैतर्फ छ।
यसमा
त्यति गर्दै गर्दाखेरि पनि अब ठ्याक्कै प्राइभेट सेक्टर प्रति नै प्रश्न छ कि सरकारले त एउटा नीति अघि सार्ने हो, कार्यक्रम ल्याउने हो, त्यसलाई कार्यान्वयन गर्ने त निजी क्षेत्रले नै हो।
एक्ज्याक्टली। तर एउटा कुरा तपाईँलाई के छ भने नि, डेफिनेटली अहिलेको फोकस सरकारको कृषिमा जुन चाहिँ छ फोकस, त्यो हाम्रो पनि मेरो पनि यस व्यक्तिगत रूपमा मैले पनि 10-11 वर्षसम्म यसमा चाहिँ अलिक अध्ययन गरेर देशको जुन वस्तु परिस्थितिमा कृषि चाहिँ अगाडि बढ्न सकेन।
फेरि पनि
अहिले हाम्रो चाहिँ इम्पोर्ट म्याक्सिमम् बढ्यो फुड ग्रेन्समा। आज देशमा आजभन्दा 25 वर्ष अगाडि हामी एक्सपोर्ट गर्थ्यौँ, हामीले इम्पोर्ट गरेर खानुपर्ने अवस्था भयो भन्ने कुराको अध्ययनरत आफ्नो हिसाबले मैले अध्ययन गर्दाखेरि मैले के पाएँ भने, र यही मैले तपाईँलाई विगत 10 वर्षदेखि आफ्नो लबी पनि गभर्मेन्ट एजेन्सीमा मैले आफ्नो लबी पोलिटिकल एजेन्सी पोलिटिकलमा लबी मैले गरेको हुँ, गरि नै रहेको छु अहिले पनि। र मलाई लाग्छ त्यो लबीले अहिले चाहिँ अलिकति काम गर्यो र यसलाई चाहिँ एउटा अब यसमा अझ पनि एउटा कुरा
स्थान पायो। यसमा यो कृषिकै कुरामा 5 वर्षमा अहिलेको जुन उत्पादनको स्तर छ त्यसलाई दोब्बर गर्ने भनिएको छ, सम्भव छ?
त्यो
कसरी?
वास्तवमा हो भने सरकारले चाह्यो भने नि 3 वर्षमा सम्भव छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? 120 दिनभित्र, 120 डेजभित्र संसारमा कुनै पनि उद्योगले तपाईँको रिटर्न दिन सक्दैन जो कि कृषिले दिन्छ। 120 दिन तपाईँको लगानीको प्रतिफल 120 दिनभित्र दिने एउटा मात्रै उद्योग छ, त्यो कृषि हो। आजभन्दा तपाईँको बाउ पुर्खाले भनेको कुरालाई अलिकति मेमोरीमा जानुहोस् त। मेमोरीमा जाँदाखेरि तपाईँलाई दुईवटा कुरा याद गर्नुहोस्, उत्तम खेती मध्यम व्यापार भन्ने कुरा छ। जहिले पनि हाम्रा पुर्खाहरूले के भन्थ्यो, उत्तम खेती मध्यम व्यापार। मध्यम व्यापार किन, उत्तम खेती किन भनेको त त्यसको प्रश्न छ नि। खेतीले कहिले पनि हामीलाई रिजेक्ट गर्दैन, त्यहाँ कहिले पनि तपाईँको चाहिँ दुविधाको कुरा हुँदैन। व्यापारमा के हुन्छ भने कर चोरीको कुरा हुन्छ, भ्रष्टाचारको कुरा आउँछ, तपाईँलाई चाहिँ भन्सार चोरीको कुरा आउँछ, भ्याट चोरीको कुरा आउँछ, दालमा तपाईँको कनिका, दालमा पत्थर मिलाएको कुरा आउँछ, चामलमा तपाईँको प्लास्टिक मिलाएको कुरा आउँछ, दुधमा पानी मिलाएको कुरा आउँछ।
प्लास्टिक मिलाएको कुरा।
कहिले तपाईँको उत्तम हुन्छ? हुँदै हुँदैन उत्तम। त्यसैले उत्तम भनेको कृषि नै हो भन्ने कुरा हाम्रो पुर्खाले भनेको कुरा चाहिँ अब सायद मेरो विचारले सबैले बुझ्नुपर्ने बेला आइसकेको छ। र कृषिमा 120 दिनमा रिटर्न हुने भएकोले कृषि अलिकति
तर अहिले पनि जग्गाहरू सबै बाँझो, खेतीयोग्य जमिनहरू अधिकांश बाँझो, युवा जनशक्ति सबै बाहिर जाने, यो खालको अवस्थामा त्यसलाई ठ्याक्कै टर्न गरेर आउनलाई त कि त प्राइभेट सेक्टरले अलि ठुलै लगानी गरेर त्यो ढङ्गले जानु पर्यो कि गभर्मेन्टको लगानी हुन पर्यो।
एक्ज्याक्टली होइन। आज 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 सुन्नु
त्यसलाई 120 दिनमा रिटर्न त आउँछ तर रोक्न त पर्यो।
न, आज कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नको लागि भनेर हामीले रिक्वेस्ट गरेको, विगत गएका 10 वर्षदेखि रिक्वेस्ट गरेको कारणै यही हो कि अब व्यवसायीकरणको हिसाबले खेती गर्नु पर्यो। त्यो व्यवसायीकरण गर्दाखेरि सरकारले दिनुपर्ने सुविधाहरू त्यहाँ उपलब्ध गराउनु पर्यो, किनभने नयाँ चिजमा चाहिँ प्राइभेट सेक्टरलाई हाल्दै हुनुहोस् तपाईँ त। सबभन्दा चाहिँ अहिले हाम्रो दुविधा के छ भने खण्डीकरण भएका जमिनहरूलाई चाहिँ एकीकरण गर्नुपर्ने, किनभने तपाईँको 5 कट्ठा, मेरो 10 कट्ठा, उहाँको 20 कट्ठा गरेर थुप्रै जमिन जुन बाँझो जमिनलाई चाहिँ 50 जनाको जमिनलाई त त्यो एउटा व्यवसायीले त चाहिँ त्यसमा केही गर्न सक्दैन। त्यसैले सरकारले इनिसिएसन लिएर त्यो जग्गाहरूलाई तपाईँलाई अधिकरण नभनौँ, त्यसलाई चाहिँ अनरसिप तपाईँकै हुन्छ।
अधिग्रहण गरेर एउटा वातावरण बनाइदिन सक्छ,
त्यसलाई के भन्ने अब चाहिँ त्यसको एप्रोप्रिएट वर्ड चाहिँ तपाईँलाई उनीहरूसँग लिजमा लिएर हामीलाई तपाईँको 25 वर्ष 30 वर्ष उनीहरूसँग लिजमा लिएर 25-30 वर्ष हामी त्यसमा सरकारलाई दुईवटा फाइदा, एउटा के इम्पोर्ट तपाईँको सब्सटिट्युट गर्नको लागि बिजनेस कम्युनिटीले त्यहाँ इन्भेस्टमेन्ट गरे हुन्छ, इन्स्टिट्युट सब्सटिट्युट हुन्छ, फरेन करेन्सी बाहिर जाँदैन।
त्यसलाई लिजमा लिएर अनि उपलब्ध गराउने,
अर्को कुरा के हो भने तपाईँको यहाँका जुन बाहिर गएका युवाहरूले काम पाउँछ, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। तेस्रो कुरा के हो भने यहाँको आम्दानी यहीँ बस्छ। यो कृषिलाई चाहिँ फोकस गर्नुपर्छ र कृषिलाई यसपालि जुन फोकस गरिएको छ यसमा एउटा कुरा मात्रै सरकारले अहिले बुझ्नुपर्ने अवस्था छ, जुन कुरा सायद अहिले यो मैले कार्यक्रममा देखिनँ, त्यो जग्गाको चाहिँ कसरी मिलाउने, जग्गाको खण्डीकरण, जग्गालाई कसरी एक
त्यसलाई वर्गीकरणसम्म र भू उपयोगसम्मका कुरा आएको छ।
भूउपयोग सम्बन्धमा कसरी गर्ने भन्ने कुरामा चाहिँ अहिले पनि दोधारमा हुन्छ। त्यसैले अहिले उहाँले चाहिँ अहिले इमिडिएट उहाँको त्यो कानुनमा परिवर्तन गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया आफ्नो ठाउँमा राखेर त्यसलाई गर्दै गर्ने, छिटैभन्दा छिटै गर्ने।
र अर्को कुरा के गर्ने भने सरकारसँग भएका आफ्ना जमिनहरूलाई चाहिँ प्राइभेट सेक्टरलाई कृषिको लागि दिने। सरकारलाई त थाहा छ नि त, सरकारसँग त त्यो एउटा चाहिँ फोर्स छ, जुन फोर्सले कुन ठाउँमा के उब्जिन्छ, टेक्नोलोजी उनीहरूसँग टेक्निसियनहरू छ, त्यो ठाउँमा के उब्जिन्छ भन्ने कुराको जानकारी सरकारलाई छ। एकछिनको लागि तपाईँको इटहरीको त्यो जुन कृषि उद्यम केन्द्र उस कृषिको छ फार्म छ नि, सरकार त्यहाँ के उब्जिन्छ भनेको त्यहाँको उसलाई त थाहा छ, त्यहाँ के तपाईँको एक्सपर्टलाई, त्यो एक्सपर्ट त्यो आधारमा प्राइभेट सेक्टरसँग प्रपोजल लियोस्, बुझ्नु भएन? तत्कालको कुरा गरेँ मैले। अब 50 बिघा, 25 बिघा, 100 बिघा, 200 बिघा, 300 बिघा, 400 बिघा, 500 बिघाको एउटा संरचना सरकारले प्राइभेट के अरे जग्गा धनीसँग मिलेर तपाईँको बनाओस्, अनि चाहिँ बिजनेस कम्युनिटीसँग प्रपोजल मागोस्। हगि
त्यो गरियो भने त्यो खालको वातावरण आयो भनेदेखि जस्तो यहाँले प्रतिनिधित्व गर्दाखेरि जिल्ला नगर उद्योग वाणिज्य सङ्घ मार्फत र स्थानीय तहसम्मका उद्यमी व्यवसायीहरू धेरै आबद्ध हुनुहुन्छ, नेतृत्व यहाँले लिइरहनु भएको छ।
3 वर्ष 3 वर्ष हो। अब हामी तपाईँलाई बताउँछौँ नि 10 वर्षमा
त्यसमा व्यापारमा लागेर व्यापारको रस अझ छिटो अहिले सामान ल्याएर भोलि बिहान चाहिँ नाफा बोक हुने त्यो खालको परिवेशबाट उत्रेर केही दिन कुरेर भए पनि उत्पादनमा लाग्न अब निजी क्षेत्र तयार छ
हो हामी एकदम तयार छौँ। अहिले तपाईँको साँच्चै भनौँ भने अहिले नेपालभरिका करिब करिब स्पेसली उद्योगी साना मझौला र ठुला उद्योगीहरू, तिनवटा उद्योगीहरू एकदम सिरियसली कृषितर्फ चाहिँ आफ्नो ध्यान आकर्षण गर्दैछ। धेरै युटर्न बेला हो।
भनेपछि यो युटर्न हुने बेला नै हो। अब
तपाईँलाई अस्ति भर्खरै मैले भने नि, अस्ति फोर्चुनेटली म कृषि मन्त्रीसँग इजरायल जाने मैले मौका पाएँ। एउटा ढुङ्गा र बालु भएको ठाउँको चाहिँ ले परिवर्तित बगरमा परिवर्तित गरेर उसले चाहिँ देशको संसारभरिको कृषिमा सबभन्दा उत्तम प्रवृत्ति गरेर चाहिँ संसारमा नाम कमाउन सक्ने, यहाँ चाहिँ यति फर्टाइल जमिनमा हामीले केही नगर्न सक्नु भने हाम्रो लजास्पद छ नि त।
अझ बगरमा खेती गरेर
यो यसलाई चाहिँ चिर्नुपर्ने अवस्था भएको छ अहिले। र यो सरकारले, मलाई विश्वास छ सरकारले त्यो काम हामी मार्फत गराउँछ। प्राइभेट सेक्टर मार्फत, प्राइभेट सेक्टर रेडी छ एकदम तम तयार, तर वातावरण बनाउने काम चाहिँ उहाँले गर्नुपर्छ।
र अपेक्षा पनि गरौँ वातावरण बन्ला। अर्को क्षेत्र भनेको उद्योग, उद्योगको क्षेत्रमा पनि अहिले सरकारले जुन नीति तथा कार्यक्रममा ल्याएको छ, एउटा चाहिँ स्थानीय तहसम्म उद्योग ग्राम, प्रदेश स्तरमा औद्योगिक क्षेत्र त्यो स्थापना गर्ने, असल श्रम सम्बन्ध कायम गर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ लगानीको वातावरण बनाउने भन्ने कुरा पनि त्यहाँ राखिएको छ।
या एक्ज्याक्टली, उत्पादन मुलुक।
यो भयो भनेदेखि स्थानीय स्तरमा हुन सक्ने उद्योगहरू भनेका त कृषि, वनस्पति, खानी लगायतका कुरामा आधारित हस्तकलाका कुराहरूमा नै होलान्।
तपाईँ एउटा कुरा भनौँ न, हामीले कृषि एकछिनको लागि त भनौँ, उब्जनी हामीले गरेपछि एकछिनको लागि हामीले चाहिँ मिल्कको हामीले चाहिँ गाई पालन गरेर हामीले एउटा उ गऱ्यौँ, कृषिमा लाग्यौँ, बिउ बिजन कार्यक्रम, त्यसको चाहिँ बाई प्रोडक्ट के हुन्छ भने त्यहाँ गएर डेरी फार्म बन्छ, त्यहाँ गएर तपाईँको भेजिटेबलको चाहिँ ठुल्ठुलो तपाईँको चाहिँ इन्डस्ट्रीहरू लाग्छ, जसले कि तपाईँले बाई प्रोसेस गरेर उसलाई चाहिँ अझ चाहिँ भ्यालु एडेड गरेर इन्टरनेसनल मार्केटमा बेच्न सक्छ, आफ्नो लोकल मार्केटमा बेच्न सक्छ। यो त त्योसँग एउटा टाइअप हुन्छ। अर्को नयाँ नयाँ उद्योगहरूमा जस्तो तपाईँको चिनी मिलाउन सक्छ, त अझ थपाउनु तपाईँको मैदा मिलाउन सक्छ, तपाईँको चामल मिलाउन सक्छ, राइस मिलाउन सक्छ, मतलब तपाईँको जडीबुटीको आउन सक्छ। त त्यो अहिलेको सरकारले जुन प्रकारले क्षेत्र वाइज भनौँ, सरी प्रदेश वाइज जुन एउटा संरचना बनाउने भने असाध्यै राम्रो सोच हो। यो सोच चाहिँ हामीसँग पनि छलफल नभएको होइन सरकारको। हामीले के भनेका छौँ भने
निजी क्षेत्रले भनेका कुराहरू र दिएका सुझावहरू अधिकांश समेटिएका छन् अहिलेको नीति तथा कार्यक्रममा।
हो त्यसमा सुन्नु न, समेटिएको छ, त्यसमा हामी एकदम खुसी छौँ, त्यसमा कुनै दुई मत छैन। तर व्यवहारमा परिणत हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ वाच एन्ड सीको पोजिसनमा राख्नुपर्ने अवस्था हुन्छ। किन?
हुन्छ, यहाँलाई यहीँनिर रोकेँ मैले। र दर्शकहरू, हामी अर्थ संवादमा छौँ र केन्द्रित छौँ सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र आउँदो वर्षको बजेटका सम्बन्धमा निजी क्षेत्रको अवधारणा के छ त भन्ने सम्बन्धमा यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रम र आउँदो वर्षको बजेट सम्बन्धमा निजी क्षेत्रको अवधारणा के छ भन्ने सम्बन्धमा। र यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी यो प्रायोरिटीको क्षेत्र र सरकारले चाहिँ नीति तथा कार्यक्रममा दिएको विषयमा नै केन्द्रित रहिरहेका छौँ। अब एउटा कृषिका कुरा भए, अर्को उद्योगको कुरा, पावरका कुराहरूमा पनि त्यही ढङ्गको आएको छ।
उद्योग कुरा भयो।
त्यस्तै यो पूर्वाधारको कुरामा विशेष गरी पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारीलाई बढी महत्त्व दिने पनि भनिएको छ र त्योभन्दा अगाडि चाहिँ उद्योगहरू जुन रुग्ण अवस्थामा, बन्द अवस्थामा रहेका उद्योगहरू छन् त्यो सार्वजनिक निजी साझेदारीमा अघि बढाउने भनेर यसमा समेटिएको छ।
अब एउटा कुरा होइन, हो
यो के कतिपय फेल पनि भइरहेका छन्, सार्वजनिक निजी साझेदारीकै कारणले बदनाम भएका उदाहरण पनि छन्। त्यसमा मोडेल कस्तो हुनुपर्छ, के भयो भने निजी क्षेत्र आकर्षित हुन्छ?
होइन, एउटा कुरा प्रष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, अलिकति स्पष्ट रूपमा के हुन्छ, सरकारले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोचबाट जुन प्रकारले कुनै उद्योग कसैलाई दिन्छ अथवा गर्छ भने त्यो चाहिँ अहिलेसम्मको देख्दाखेरि के देखिएको छ भने विगत गएका अनुभवले चाहिँ के भनेको छ भने ठुल्ठुलो मान्छेलाई मात्रै चाहिँ त्यसरी चाहिँ इन्करेज गरिएको देखेको छ। म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको मार्फत मध्यम वर्ग र साना उद्योगीहरूलाई पनि इन्करेज गर्नुपर्छ, किनभने ठुलो त ठुलो अलरेडी भइसक्यो नि, ठुलो उद्योगले ठुलो उद्योग भइसक्यो उद्योगीहरू, साना तथा मझौला उद्योगीहरू कहिले ठुलो हुने त? सरकारको ध्यान अब साना तथा मझौला र उद्योगलाई उद्योगीहरूलाई चाहिँ प्रोत्साहित गरेर ठुलो बनाउने हो, अनि न ठुलो ठुलो सब मिलेर ठुलो हुन्छ। अहिले विगत अनुभवले के देखाएको छ भने आफ्नो खल्तीमा पैसा लिने अनि ठुला ठुला उद्योगीलाई आफ्नो चाहिँ रुग्ण उद्योग भनेर चाहिँ तपाईँको दिने, अनि त्यो उद्योगीले त्यसको चाहिँ मिसयुटिलाइज गरेर चाहिँ त्यो खतम गरिदिने जस्तो छ।
दिने कच्चा पदार्थ र त्यहाँका अरू भौतिक सम्पत्ति समेत बिक्री गरेर खाइदिने सम्मको देखिएको थियो।
त्यसको सब बेचबिक्री गरेर त्यसको उदाहरण त मैले तपाईँलाई दिनु पर्दैन, तपाईँलाई त अब थाहा छ, सरकारलाई पनि थाहा छ।
नाम लिइरहनु परेन।
त के एउटा कुरा के छ, जबसम्म कुनै घरको गार्जेन पर्फेक्ट हुँदैन, पर्फेक्ट इन the sense भने कमसेकम 90% हुनु पर्यो, 10%लाई त
100% त कोही पनि हुनु सक्दैन।
90% पर्फेक्ट हुँदैन तबसम्म तपाईँको त्यो घर व्यवस्थित हुँदैन। भन्नुको अर्थ के हो भने तपाईँलाई
अहिले सरकारले केही व्यवहार, अब अलिकति व्यवहारमा जाउँ, सरकारले केही जस्तो यो सिन्डिकेट अन्त्य भनेर जस्तो एफएनसिसिआईले आफ्नै नेतृत्वमा पनि सिन्डिकेट अन्त्य गर्नुपर्छ भनेर आन्दोलन गरेको धेरै वर्ष बितिसक्यो र अहिले आएर एक खालको यो सार्वजनिक यातायातमा रहेको सिन्डिकेट अन्त्य गर्ने काम गर्यो।
जाऊ प्लिज। होइन, म त के भन्छु भने सार्वजनिक यातायातको साथ यातायातको सिन्डिकेटको सुरुवात त भयो, तर सरकारले सबै सिन्डिकेट जुन प्रकारले भन्नुभएको छ उहाँले, माननीय हाम्रो गृहमन्त्रीज्यूले, म उहाँको कुरामा 100%सम्म सबै सिन्डिकेट खतम हुनुपर्छ।
त्यसपछि अरू जस्तो अहिले नीति तथा कार्यक्रममा त आएकै छ त्यो,
सिन्डिकेट आएको छ, तर त्यही त भने अहिले के सुनिएको छ भने तपाईँलाई अहिले भनौँ न एउटा सानो उदाहरण दिउँ तपाईँलाई। त्यही यातायात व्यवसायीमा चाहिँ त्यो सिन्डिकेट खारेज गर्नेमा लागेको तपाईँको डाइरेक्टर जेनरललाई तुरन्तै फेरि सौरा भएर यहाँ आयो, त्यसको धेरै विवादहरू पनि भयो। के हो त? काम गर्न जान दिने मान्छेलाई, काम गर्न लागेको मान्छेलाई स्वाट्टै तान्दाखेरि पब्लिकको विश्वास कहाँ जान्छ तपाईँको? मैले तपाईँलाई एउटा कुरा मात्रै भन्छु, पब्लिकलाई जुन इस्युजमा एट्याक गर्ने मतलब जुन मतलब एउटा सन्देश, राम्रो सन्देश दिन खोजिएको बेलामा सरकारले त्यस्ता कर्मचारीहरूलाई तान्दाखेरि कति उपयुक्त हुन्छ हुँदैन भन्ने कुराको विश्लेषण हुनुपर्छ पहिले। हो, राम्रै कामको लागि तान्नुभयो होला, मलाई त्यसमा कुनै दुई मत छैन, अर्को त्यो केही प्रब्लम छैन, तर त्यसले के इम्प्याक्ट दिन्छ भने तपाईँलाई पब्लिकमा, उहाँले राम्रो काम गर्दा गर्दा, सरकारले राम्रो काम गर्दा गर्दा पनि पब्लिकले सोच्ने अर्को ट्विस्टमा जान्छ।
सरकारको कर्मचारी अर्को ठाउँमा आवश्यक भयो लानुभयो होला, त्यसमा समस्या भएन, सन्देश राम्रो गएन।
त्यसैले बिस्तारै उसको आवश्यकता छैन भने बिस्तारै त्यहाँबाट उसलाई निकाल्नुपर्छ, काम गर्दा गर्दै निकाल्नु हुँदैन भने, किन ब्युरोक्रेसी पनि तपाईँको स्ट्यान्ड चाहिँ हुनुपर्छ। ब्युरोक्राट चाहिँ पर्फेक्ट हुनको लागि पनि तपाईँको क्याबिनेटको भनौँ न हाम्रो टप लेभलको मिनिस्टरहरूले पनि उनीहरूलाई सहयोग गर्नुपर्छ। एउटा हातले त ताली बज्दैन, हेर्नुहोस्, ताली दुइटा हातले बज्छ। त्यो ताली बजाउनुको लागि दुइटै हात त्यतिकै सतर्क भएर ताली बजाउनुपर्छ। सरकारको चाहिँ मन्त्री भएर बस्नुभएको सबभन्दा त्यो मन्त्रालय सम्हालेको व्यक्ति र उहाँसँग सम्भवित जति पनि ब्युरोक्राटका कर्मचारीहरू सबैले देश बनाउने र देशको 90% सम्म हामी इमान्दारीपूर्वक काम गर्छु भन्ने जब अटोट मनमा भएपछि यो देशलाई कसैले पनि बनाउनुबाट रोक्न सक्दैन। र त्यसमा चाहिँ हामी जस्तो उद्योगी व्यवसायीहरू 24 घन्टा उहाँलाई स्यालुट गरेर भन्छु कि हामी तयार छौँ भनेर।
र जति पनि यो सिन्डिकेटका कुरा छन्, कार्टेलिङका कुरा छन्, मिलेमतका कुरा छन्, यी सबै कुरा त प्राइभेट सेक्टरबाटै भएको छ, त्यहाँको पनि केही स्वार्थ समूहहरूबाट भएको छ, छुट्टै भएर भएको छ।
100% भएको छ, 100% भएको छ।
प्राइभेट सेक्टर पनि सच्चिन पर्यो नि यो ठाउँमा त।
होइन होइन, तपाईँले एकदम ठिक भन्नुभयो। म प्राइभेट सेक्टरले त्यो काम गर्नुपर्छ भन्ने कुरामा छँदै छैन। त्यसलाई चाहिँ प्राइभेट सेक्टरले पनि इमान्दारिता देखाएर सरकारको यो काममा हातेमालो गरेर आफ्नो सिन्डिकेट तोड्नुपर्छ। सिमेन्टमा तपाईँको एकै दिनमा 110 रुपियाँ कसरी बढ्छ? अब म व्यवसायी हुँ, यो सुन्यो भने व्यवसायीहरूले मलाई भन्ला तैँले किन यसो भनिस् भनेर भन्न सक्छ, तर म उहाँको कुरा सुन्ने पक्षमा छैन। जनताको कुरा सुन्नु, हामी व्यवसायी हो भन्दा हामी चोर चोर भनेर चोरी गर्दै हिँड्नु त भएन नि।
पुस महिनामा पर ब्याग 200 रुपियाँसम्म बढ्यो त्यतिखेर।
अब त्यो सुन्नुहोस् त, अब एउटा कुरा तपाईँले 110, म तपाईँलाई बताउँछु, 110 रुपियाँ बढ्दाखेरि बढाइदिन्छु म सिन्डिकेट बनाएर बढाइदिएँ, तपाईँ चाहिँ रेगुलेट गर्ने मान्छे हो, तपाईँ चुप लाएर किन बस्ने? तपाईँ चुप लाएर बस्नुको अर्थ के हो त भने त छ भने that was the basic principle which is happening every चाहिँ government in our country from the since last 20-23 years.
मिलेमतो त्यहाँ पनि छ।
यसले गर्नु भएन। अब यसको स्टेप अगाडि हामीले जनताले हेर्छ, जनताले त हेर्नुहोस्, एउटा कुरा तपाईँलाई बताइदिन्छु, जनताले आज मसँग म चाहिँ ठुलो छु भनेर बसेँ भने भोलि सानो पनि बनाउन जाँदैछ सर, यही जनता हो। त्यसैले जनताको पक्षमा हामीले निर्भयपूर्वक निर्णय लिने वातावरण बनाउनुपर्छ, जुन वातावरणको सुरुवात यो सरकारले गरिसकेका छ। हामी आशावादी छौँ यो सरकारले चाहिँ पोजिटिभली अगाडि जान्छ। सरकारका कुनै चाहिँ मन्त्री अथवा कुनै चाहिँ ब्युरोक्राटहरूले चाहिँ गलत काम गर्छ भने त्यसको पनि कारवाही हुनुपर्छ र व्यवसायीले पनि कुनै गलत काम गर्छ भने व्यवसायीलाई पनि छोड्नु हुँदैन। व्यवसायलाई पनि म व्यवसायी हो भन्दैमा मैले चाहिँ
भनेपछि यो उदारीकरणको लगभग 3 दशकको अवधि भनौँ, उदारीकरणको 2.5 दशकभन्दा बढीको यो अवधिमा त्यति राम्रो चाहिँ भएन। त्यसो भएदेखि विकृति धेरै जन्मिए सोचेको भन्दा।
गएन। अब के हुन्छ भने होइन, मैले तपाईँले भन्नुभयो नि झन् 2 शताब्दी 2.5 शताब्दी भन्नुभयो नि तपाईँले, मैले तपाईँलाई के 28 वर्षदेखि अघिदेखि भनिरहेको छु नि, सेम कुरा हो नि त। मैले के भने राम्रो कामको सुरुवात त भयो, तर सुरुवात गर्दाखेरि चाहिँ कसरी भयो भने गार्जेन चिप्लेर सुरुवात गरे क्या, खुट्टा चाहिँ एकदम अगाडि पसारिदियो, काम चाहिँ राम्रो सुरुवात गर्ने भन्यो भने, अनि खुट्टा पसारेपछि त भित्रबाट जाने मान्छेहरू सजिलैसँग जाने भयो नि त।
भनेपछि नियमन भएन, फितल भयो सरकार, अस्थिर सरकार, अस्थिर राजनीति, यो धेरै जतिवटा विशेषण दिए पनि त्यो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। यसलाई चाहिँ तपाईँको सुन्नु न, के छ भने तपाईँको त्यसलाई कसले बेनिफिट लियो कसले बेनिफिट लिएन भन्ने कुरा त जग जाहेर छ। यहाँ तपाईँ र मैले भनिरहनु पर्ने अवस्था छैन। यहाँ नेपालको सबै जनतालाई थाहा छ कसले यसलाई बेनिफिट लियो कसले लिएन, कसले गर्यो कसले गरेन, एभ्रिबडी नोज। त्यो टेन्युरको
फेरि यही बिचमा पनि सरकारले केही गर्न आँटिहाल्यो, अलिकति नियमन गर्न आँट्यो, अलिकति not tight गरिदिन खोज्यो भने त फेरि खुला अर्थव्यवस्था विरुद्ध आयो, सरकारले हस्तक्षेप बढायो भन्न त फेरि यही क्षेत्रबाटै आवाज आउने गर्थ्यो नि त।
होइन भने एउटा कुरा के छ भने न्याय होइन भने न्यायसङ्गत गलत गरेको मान्छेलाई पो टाइट गर्ने हो त, सही गरेको मान्छेलाई टाइट गर्ने होइन नि। मैले तपाईँलाई के भन्छु भने तपाईँले खुला चाहिँ अर्थतन्त्रको नीति अन्तर्गत काम गर्नुभयो, सबै ब्युरोक्राटदेखि के अरे सबै भनौँ न मन्त्रालयले सबैले सहयोग गरेर चाहिँ तपाईँको प्राइभेट सेक्टर इन्भल्भ भइसकेपछि सहयोग गर्दै गयो भने त्यहाँ गएर प्राइभेट सेक्टरले गल्ती गर्छ भने त टाइट त गर्नु पऱ्यो नि, अथवा तपाईँको ब्युरोक्राटले गर्छ भने ब्युरोक्राट टाइट गर्नु पऱ्यो, अथवा सम्बन्धित मन्त्रालयको मन्त्रीले गर्छ भने मन्त्रीलाई प्रधानमन्त्री मार्फत टाइट गर्नु पऱ्यो नि त। मैले भनेको गलत मान्छेलाई टाइट सही मान्छेलाई टाइट गर्ने होइन, गलत मान्छेलाई टाइट गर्नै पर्छ,
त्यसको लागि जुन नियमनकारी निकायमा रहने व्यक्तिहरू असल हुनु पर्यो, नियत हुनु पर्यो, सफा हुनु पर्यो।
असल हुनुपर्छ। क्यारेक्टर भनेको तपाईँको सुन्नु न, अब तपाईँले एउटा कुरा बुझ्नुभयो, संसारमा धेरै मान्छे जन्मिए, धेरै मान्छे जन्मिए चाहिँ तपाईँको उसमा के अरे मलेसियामा, तर त्यो महाथिरको किन नाम लिन्छ त? धेरै मान्छे जन्मियो तपाईँको इन्डियामा, त्यहाँ गान्धीको नाम किन लिन्छ त? त्यस्तै त्यस्तो हामी पनि चाहन्छौँ कि अहिलेको हिसाबले हाम्रो चाहिँ आउने 10 पुस्ताले चाहिँ केपी ओलीको नाम लियोस्, प्रचण्डको नाम लियोस्, किनभने अहिले सरकार त उसको छ, उसले चाहिँ केही गरेर देखाओस्।
त्यस्तै त्यस्तै धेरै छन्। नेपालमा पनि त्यो खालको लिडरसिप चाहिन्छ। उहाँहरूको लागि यो एउटा अवसर हो नेपाल बनाउने।
अवसर हो नि। हामी त उहाँको यो अवसरलाई सहयोग गर्नको लागि सदा तयार छौँ, तर उहाँको निर्देशन, उहाँले गलत मान्छेलाई प्रश्रय दिनु भएन भन्ने कुराको आवाज चाहिँ जनताबाट उठ्छ।
र अहिले भनिएको पनि छ कि निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख अङ्गका रूपमा प्रोत्साहन गरिने भनेर। र यहाँहरूको अलिकति विवाद जस्तो पनि थियो सुरुको अवस्थामा, सहकारी तीन खम्बे अर्थनीति भन्दै गर्दाखेरि त्यसमा सहकारीलाई चाहिँ एउटा हिस्सा मात्रै भनिएको छ अहिलेको नीति तथा कार्यक्रममा।
होइन, एउटा कुरा तपाईँ
त्यसले गर्दा पनि थप उत्साहित तुल्यायो कि
एउटा कुरा के छ एक्ज्याक्टली तपाईँ के भने अस्ति यहाँ अन्तर्राष्ट्रिय स्तरको सहकारीको सम्मेलन भएको थियो, त्यसमा एउटा पेपर प्रेजेन्टमा म पनि कमेन्टेटर थिएँ है। त्यहाँ चाहिँ लामो डिस्कसन पश्चात चाहिँ देशको अर्थतन्त्रमा सहकारीको भूमिका इम्पोर्टेन्ट छ भन्ने कुराको हामीले पनि फिल पहिलेदेखि गऱ्यौँ। अहिले त्यति बेला पनि थाहा भयो। हामीले त्यो बेला पनि के भन्यौँ भने सहकारीलाई जसरी डेभलप गरिएको छ नि त्यसलाई कन्सट्यान्ट राख। त्यसको पनि उद्देश्य के हो भने चाहिँ पुँजी आर्जन गरेर तपाईँको विकासको गर्ने र अर्थतन्त्रमा समूह मार्फत गर्ने, कमाउनु त उसको पनि उद्देश्य हो, हाम्रो पनि कमाउने उद्देश्य।
एउटा समूहमा लगानी गर्ने।
त्यो एउटा चाहिँ सङ्गठित छ। हाम्रो चाहिँ प्राइभेट सेक्टरबाट, लिमिटेड सेक्टरबाट अलिअलि सानो सानो सिङ्गल इन्टरप्रेनरसिप पनि, पार्टनरसिप इन्टरप्रेनरसिप 2वटा 4वटा 5वटा 10वटाबाट गरेको छ। त्यो एउटा समूह छ। यो समूह र यो समूहको जब मिलन हुन्छ देशको अर्थतन्त्रमा कति ठुलो सहयोग हुनसक्छ। त्यसैले यो मिलन बिन्दु चाहिँ सरकारले बनाउनु पर्यो भनेर मैले त्यहाँको कुरा राखेको पनि थिएँ। हामीले एउटै उद्देश्यले समुदाय र व्यक्तिले काम गरिरहेछौँ। अब हाम्रो काम के हो भने त्यो समुदाय र व्यक्तिवादीको जति पनि संस्था छ त्यसलाई चाहिँ दुईवटा सहकार्य गर्नको लागि देशको अर्थतन्त्रको विकासको लागि लगाउनु पर्यो। त्यसैले मैले तपाईँलाई पहिलो प्रश्न के गरेको थिएँ भने जति पनि प्राइभेट सेक्टर छुट्टिएको छ नि अहिले विभिन्न संस्था बनाएको छ, CNI बनायो, राष्ट्रिय के उद्योग व्यापार बनायो, उता नेपाल च्याम्बर बनायो, सबैहरू एकत्रित भएर देशको अर्थतन्त्रको खम्बा भएर हामी चाहिँ उहाँलाई सहयोगीको भूमिका निभाउनुपर्छ। सहयोगको भूमिका सबैले निभाउँछ, निभाउँदैन म भन्दिनँ, निभाउँछ, तर कसैको व्यक्तिगत स्वार्थमा लिप्त भएर गरेको हुन्छ, कसैको निस्वार्थ भावनाले गरेको हुन्छ।
र अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको 5 वर्षभित्र गर्ने कुरा त धेरै छन् आवधिक, 10 वर्षभित्र गर्ने कुरा पनि यो नीति तथा कार्यक्रममा अघि सारिएको। त्यसमा 5 वर्षभित्र रोजगारीका लागि युवा जनशक्ति बाहिर जानुपर्ने, विदेश जानुपर्ने बाध्यताको अन्त्य गरिनेछ भनेको छ।
अन्त्य गर्नु।
अत्यन्तै सुन्दर नीति अघि सारिएको छ।
अनि यो तपाईँलाई
त्यसमा निजी क्षेत्रले रोजगारीका अवसर सिर्जना गर्न, बिजनेस ल्याउन, अरू सबै कुराहरू गर्न त निजी क्षेत्रै अघि बढ्नु पर्यो नि, यो सम्भव छ?
भनौँ यो अहिले तपाईँलाई सरकारले कृषिमा मात्रै वातावरण, कृषि र अहिले चाहिँ वन जङ्गल जुन छ, वन जङ्गलको पनि तपाईँको अहिले व्यवस्थापन छ फरेस्ट मिनिस्ट्रीको, त्यहाँ पनि तपाईँको धेरै चाहिँ म्यान पावरको चाहिँ खाँचो छ। अहिलेको अव्यवस्थित वन जङ्गललाई व्यवस्थित रूपमा गरेर त्यसलाई पनि व्यवसायीकरण गर्ने भन्ने जुन उद्देश्य लिएर चाहिँ फरेस्ट मिनिस्ट्री पनि हिँडिरहेछ। यो अवस्थामा अहिले तपाईँको इमिडिएट चाहिँ हेर्नुहोस्, एउटा कुरा के छ भने तपाईँलाई मैले भने 120 दिनमा रिटर्न दिने यो कृषि तपाईँको। अब उद्योगहरूले तपाईँलाई कुनै उद्योगले 5 वर्षमा, कुनै उद्योगले 3 वर्षमा, कुनै अब उसले त तपाईँको 10 वर्षमा चाहिँ हाइड्रोले त। अब म्यान पावर कहाँ सबभन्दा बढी चाहिन्छ भन्दाखेरि कृषि र वनमा। अहिले कृषि र वनलाई सरकारले प्रायोरिटी सबै छ, उद्योग पनि प्रायोरिटीमै छ, त्यसमा भयो भने, तर फोकस अहिले गऱ्यो भने जुन उद्देश्य लिएर निजी कार्यक्रम बनाएको छ तपाईँहरूको त्यो त्यो 100% सम्भव छ।
गरिएको छ, त्यो सम्भव छ।
सरकारले त्यही सम्भवलाई, त्यो असम्भवलाई सम्भव बनाउनुको लागि नै त्यो गरिया हो र त्यसैले कृषिमा धेरै फोकस गरेको छ। अब कृषिमा एउटै कुराको मात्रै मैले जुन नीति र कार्यक्रम प्रष्ट मैले बुझिनँ, नबुझेको एउटै कारण के छ भने त्यो भूखण्डीकरणको कसरी चाहिँ उहाँहरूले नियम बनाउनु छ, भूमि व्यवस्थापनको।
भूमि व्यवस्थापनको कुरा मात्रै र
त्यो व्यवस्थापनको नियम अगर बन्यो भने नि उहाँले सरकारले दिएको यो 5 वर्षभित्र भन्नुहुन्छ नि उहाँले सबै रोकिनु। म त भन्छु, मैले अघि पनि भने 3 वर्षमा त्यहाँ अहिले कृषि कहाँबाट कहाँ पुग्छ, उहाँ 3 वर्षमा सबै, हामीले 5 वर्ष रोक्ने, 3 वर्षमा हामी सबै मजदुरहरूलाई जान्दैनौँ। उसलाई एउटा कुरा अझ इमान्दारीपूर्वक मजदुरहरूलाई के बुझाउन सक्नुपर्ने हाम्रो आवश्यकता छ भने यहाँबाट विदेशमा गएको मजदुरहरूले जसरी इमान्दारीपूर्वक 8 घन्टाको काम 8 घन्टा पूर्ण रूपमा गर्छ इमान्दारीपूर्वक, त्यो इमान्दारीपूर्वक अगर 8 घन्टा नेपालमा उनीहरूले त्यस्तै काम यहाँ गर्यो भने त्योभन्दा दोब्बर तलब हामी दिन तयार छौँ।
भनेपछि यहाँ चाहिँ कामचोर प्रवृत्ति छ।
कामचोर प्रवृत्ति छ। यहाँ के छ भने तपाईँको नि अब के युनियन बन्छ, हो युनियन बनेको तपाईँको 4जना नेताहरू कामै गर्दैन, उनीहरू तलब मात्रै खाएर बसिदिन्छ, अनि आउटपुट त घट्यो नि त।
यो चिजको पनि अन्त चाहिँ हुनु पर्यो।
अनि त यो चिजको अन्त हुनुपर्छ। तपाईँको अर्को कुरा के भने त्यो 4जना नेताले 50जना लेबरलाई डोरी तानेर तन्काइरहेको हुन्छ, यति काम गर, यो नगर, पिसाब गर्ने बेलामा 15 मिनट लगाइदिए, चुरोट खाने बेलामा 20 मिनट लगाइदिए, यो खाजा खाने बेलामा आधा घन्टा लगाइदिए, लन्च खाने बेलामा 2 घन्टा लगाइदिए।
खाजा खाने बेलामा भनेपछि प्रोडक्टिभिटी अहिले एकदमै कम छ, त्यसलाई बढाउनु जरुरी छ।
एक्ज्याक्टली कम छ। हाम्रो अर्थ एउटै हो कि किन उहाँ त डर छ नि उसलाई, त्यहाँ त ट्रेड युनियन छैन, कोही हेल्प गर्ने छैन, त्यसैले उसले इमान्दारीपूर्वक 8 घन्टा काम गर्छ, 40,000 रुपियाँ महिना कमाउँछ। हामी यहाँ उसले त्यत्तिकै काम 40 घन्टा 8 घन्टा हामीसँग गरोस्, हामी 60-70 हजार रुपियाँ दिइदिन्छौँ, काम गर्न सक्छ?
भनेपछि प्रोडक्टिभिटी बढाउने कुरामा चाहिँ अलिकति सरकारको पनि चाहियो।
एक्ज्याक्टली। हाम्रो चाहिँ लेबरलाई अथवा हाम्रो कर्मचारीलाई प्रोडक्टिभिटीसँग टाइअप गर्ने सरकारले एउटा व्यवस्थापन गर्नुपर्छ। अब सरकारले एउटा तपाईँलाई चाहिँ भनौँ न, अहिले श्रम चाहिँ मन्त्रालयबाट मिनिमम स्यालेरीको कुराहरू आएको छ, मिनिमम स्यालेरी यति गर्ने भन्ने आएको छ। अब सरकारले अहिले गरिरहनु वास्तवमा अहिले गर्नुपर्ने आवश्यकता अहिले नै गर्नुपर्ने थिएन भने नि।
त्यो मिनिमम भन्दा त यहाँहरूको भनाइअनुसार त्यो मिनिमम भन्दा त अहिले पनि त अलि माथि नै छ नि स्केल।
एक्ज्याक्ट धेरै कुरा छ क्या। उहाँले के छ भने 15,000 रुपियाँको मिनिमम अहिले तोक्नुभयो, 16,000 खाएकोलाई 15,000मा झारमा दिनुहुन्छ ल भन्नुहोस् त, 20,000 खाएकोलाई 16। अब यहाँ चाहिँ के छ भने नि सरकारले व्यवसायको हितको लागि चाहिँ हेर्ने चलन 25% छ, त्यो बिग्रिएको कारण पनि यही हो हेर्नुहोस् है। अनि श्रमिकको लागि हेर्ने चलन 75%, किनभने श्रमिकसँग त मेजोरिटी छ, त्यो भोट ब्याङ्क छ। व्यवसायी त तपाईँको 100जना मात्रै हुन्छ नि त, भोट ब्याङ्क त तपाईँको 100वटा इन्डस्ट्रीमा 50,000 हुन्छ नि त, अथवा 20,000 हुन्छ नि त।
उद्योग फर्म व्यवसाय नै भएन भने रोजगारी कहाँ हुन्छ त फेरि?
एक्ज्याक्टली भएन भने एक्ज्याक्टली। अब अहिले के छ भने सरकारले के सोच्नुपर्छ भने कि श्रमिकलाई पैसा दिन तयार छौँ हामी भने त्यो पैसा दिलाउनको लागि जसरी सरकार कटिबद्ध छ त्यतिकै इमान्दारी उसको चाहिँ आउटपुटको लागि भयो भने त प्रब्लम छैन। हेर्नुहोस्,
ओके, अब अर्को चाहिँ यो अर्थव्यवस्थाको बारेमा पनि निकै डिबेट चल्यो। संविधानको प्रस्तावनामै छ समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भन्ने कुरा। अहिले अझ कम्युनिस्ट पार्टी त्यो पनि दुईवटा एउटै भएर म्यान्डेट जनताबाट लिएर अब 5 वर्षलाई सरकार चलाउने र नेतृत्व लिने भन्ने ठाउँमा पुगेको छ। यसमा केही शङ्का उपशङ्काका कुराहरू पनि यो बिचमा आएको थियो। ठ्याक्कै अबको पिरियडमा चाहिँ निजी क्षेत्रले के सोचेको छ?
एउटा कुरा के छ भने निजी क्षेत्र चाहिँ अहिले देशमा स्थायित्व चाहिएको छ, किनभने धेरै अनस्टेबिलिटीबाट चाहिँ निजी क्षेत्र गुज्रिरहेको छ। हेर्नुहोस्, अब स्टेबिलिटीको लागि चाहिँ जुन पोलिटिकल पार्टी अहिले स्ट्यान्डमा आइसकेका छ त्यसलाई निजी क्षेत्रको सपोर्ट चाहिँ आवश्यकता छ, हामी सपोर्ट गर्न पनि तयार छौँ। अब रहेको कुरा के भने उसको पोलिसी समाजवाद, त्यो समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने जुन उहाँहरूको आफ्नो इन्डिकेसन छ, त्यो इन्डिकेसन तपाईँ इन्डिकेसनबाट चाहिँ देश अगाडि बढेको उदाहरण छ। चाइना छ नि त सबभन्दा उदयमान। अब तर त्यस्तै लिडरको रूपमा हामी यहाँ हुनुपर्छ।
त्यस्तै कर्मचारीको रूपमा हामीले यहाँ व्यवस्था मिलाउनुपर्छ, त्यस्तै मन्त्रीहरूको व्यवस्था त्यस्तै हुनुपर्छ। तपाईँको चाहिँ के अरे सबभन्दा ठुलो कमजोरी कमी कमजोरी हामीमा के छ भने हामी उद्योगीदेखि लिएर सबै वर्गका मान्छेहरू यति भ्रष्टाचारमा लिप्त भएर हामी त्यो संस्कारमा आएको छौँ। त्यो संस्कार 20, 25, 30 वर्ष यस्तो संस्कारमा हामी अगाडि बढाएको छौँ कि हामीले एकैपटक त्यो छुट्छ भनेर भन्दाखेरि चाहिँ कसैले पनि विश्वास गर्न सक्दैन।
यो त पुरै परिवर्तन ठुलै छलाङै मारेको जस्तो हुने भयो नि त अहिले त्यो भयो भने।
हो, त्यो छलाङ मार्नको लागि जुन अहिले सरकार उत्तेजित भएको छ त्यो छलाङ मार्नुपर्छ,
र सरकारको त्यो खालको नियमनकारी, हस्तक्षेपकारी र त्यो खालको निर्देशनात्मक त्यो खालको भूमिका आवश्यक छ।
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। यो भूमिकालाई चाहिँ कार्यान्वयन गर्नेतर्फ सरकार लाग्यो भने यो देशको उहाँले सोचेको अर्थतन्त्र र हामीले सोचेको अर्थतन्त्र धेरै फरक हुन्छ। उदारीकरण चाहिँ के को लागि, समाजकै लागि त हो नि त्यो पनि। व्यवस्था हामीले कमाएको पैसा पुँजी कहाँ जान्छ? समाजकै उत्थानको लागि जाने हो, राष्ट्रको लागि जाने।
यही राष्ट्रको लागि हो, जसले जे गरे पनि।
अब खालि के छ भने हेर्ने र हेराउने, भन्ने र भनाउनेमा जति अन्तर छ त्यो अन्तरलाई अन्तर्दूरी हामी समाप्त पार्छौँ भन्ने कुराको उद्देश्य लिएर अगर हिँड्यो भने चाहिँ
भनेपछि यो समृद्ध नेपाल, सुखी नेपाली जुन दीर्घकालीन नारा छ त्यो पनि पुरा हुन सक्छ अहिलेको आधारमा।
सुखी नेपाली एक्ज्याक्टली पुरा हुन सक्छ होइन, पुरा हुन्छ, पुरा गर्नै पर्छ हामी सबैजना मिलेर। अगर हामीले पुरा गरेनौँ भने हाम्रो आउन सन्तानले हामीलाई सराप छ नि त। अहिले पनि सराप, अहिले त सरापिरहेकै छ। अब सेकेन्ड जेनेरेसन सरापिसक्यो, थर्ड जेनेरेसनले सराप्नु हुँदैन भन्ने उद्देश्य लिएर त हामी हिँड्नु पऱ्यो नि।
त्यसका लागि सबैले एउटा पवित्र उद्देश्य राखेर नै अघि बढ्नुपर्छ।
हामीले एउटा पोजिटिभ वेबाट बढेको बेलामा, सरकार पोजिटिभ वेबाट बढेको बेलामा सरकारको नेतृत्व लिने व्यक्ति, स्पेसली म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्छु, उहाँले अबको दिन जुन उहाँको एजेन्डा छ त्यसलाई परिपूर्ति गर्नको लागि जति जे गर्नुपर्छ हामी प्राइभेट सेक्टरबाट उहाँलाई सहयोग गर्न तयार छौँ।
र अन्त्यमा यो बजेट आउँदै गरेको अवस्थामा सबैभन्दा बढी कन्सर्न चाहिँ प्राइभेट सेक्टरको करमै हुन्छ, जुन कुरा गभर्मेन्टले गोप्य पनि राखेको हुन्छ।
कर्म एउटा अहिले एउटा कुरा के छ भने बजेटमा चाहिँ एक दुईवटा बजेट आउने बजेटमा म तपाईँ मार्फत म सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालयलाई माननीय मन्त्रीज्यूलाई अथवा सम्बन्धित निकायहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने भर्खरै हो राष्ट्रलाई आवश्यकता छ, हामीले के छ भने करको दायरा बढाउनुपर्छ।
यसमा ठ्याक्कै सारांशमा राखिदिनु।
मान्छेलाई, धेरै मान्छेलाई करको, अब हेर्नुहोस् तपाईँले मैले त बढाउने हो
दर घटाउने, दायरा बढाउने भनेर यो विषय उठान गरेको त वर्षौँ भयो।
वर्षौँ भइसक्यो, तर अहिले मैले के सुन्नमा आयो, अब सच्चाइ कति चाहिँ थाहा छैन, भ्याटको दर पनि बढ्दैछ भन्ने आयो। भ्याटको दर बढ्दाखेरि ठिक छ, त्यो कन्ज्युमर कस्ट हुन्छ, तर
बहुदरमा गयो भनेदेखि त
सुन्नु न, त्यही त बहुदरमा जाने सम्भावना त जिरो नै छ जस्तो लाग्छ अहिले सुन्दाखेरि। अब डिटेल मलाई थाहा छैन। एउटा त्यो सम्भावनालाई चाहिँ अहिले बढ्ने सम्भावना बढाउनु हुँदैन भन्ने, किनभने त्यो आखिर लास्टमा कन्ज्युमरले चाहिँ त्यसको कस्ट बियर गर्छ भने त्यो कस्ट त आखिर कन्ज्युमरले बियर गर्ने भने नेसनल हाम्रो नेपालीको चाहिँ तलसम्म बियर गर्ने मान्छे उसले दुःख पाएको कुरा त हामीले हेर्न सक्दैनौँ नि,
करको भार त अन्तिम उपभोक्ता जो हो उसले बोक्ने हो।
अन्त्यमा त्यही पर्ने हो। त्यस कारणले त्यो एउटा त्यति तुरन्तै त्यसो गर्नु हुँदैन कि जस्तो लाग्छ मलाई। एउटा कुरा, एउटा चाहिँ अर्को मैले सुनेको, अब कहाँसम्म यो सत्य हो होइन, अब अहिलेसम्म बजेट नआइकन थाहा हुँदैन, गोप्य कुरा हुन्छ। अब जसलाई जुन एउटै वस्तुको दुई किसिमको भन्सारको ग्रेड लिने चलन छ भने पनि चाहिँ जुन प्रकारको व्यवहारमा छ भने चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरेर त्यसलाई भन्सारको दर पनि त्यसमा चाहिँ किनभने जसको चाहिँ जिएसटीको ओरिजिनल बिल छ त्यो ओरिजिनल बिलमा चाहिँ ट्याक्स नलिएर कस्टम नलिएर मूल्याङ्कनको आधारमा आफ्नो कस्टम लिने हो भने जिएसटी मान्यता भएन नि त। त्यो त गभर्मेन्ट, इन्डिया गभर्मेन्ट इन्डियाको इम्पोर्ट गर्दाखेरि अब यहाँ के छ भने चाहिँ सचिवहरूको अथवा अर्थ मन्त्रालयको
यो रेफरेन्स प्राइसको आधारमा होइन कि ट्रान्जेक्सन प्राइसको आधारमा लिने भन्ने गभर्मेन्टको तयारी।
लिने भन्ने जो नियम हुँदाहुँदै पनि चाहिँ अब आफ्नो मूल्याङ्कनको आधारमा भन्सार लिने चलन जुन छ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ। अब हेर्नुहोस्, उहाँहरूको भनाइ के हो भने चाहिँ रियल बिल आउँदैन भनेछ। अब रियल बिल आउँदैन भने छानबिन गर्नु पर्यो। तपाईँको नियममा छँदै छैन त्यो खरिद गर्न सक्छ सरकार, सरकारले खरिद गरेर दुई चारवटा पनिस गर्नु पर्यो। अब अहिले तपाईँको जुन
भनेपछि अहिले यो सकिन्छ घटाउने, नै भने करका दरहरू बढाउन चाहिँ हुँदैन भन्ने यहाँहरूको भनाइ।
बढाउनु हुँदैन, सकिन्छ, किनभने अहिले तपाईँको उहाँहरूको फोकस हुनुपर्ने ठाउँहरू थुप्रै ठाउँमा छ। व्यक्तिगत रूपमा भन्ने हो भने अहिले नेपाल सरकारको अर्थ मन्त्रालय सही ठाउँमा पुग्नै सकेको छैन। सही ठाउँ कति कति यस्तो ठाउँ छ जहाँ कि अर्बौँ रुपियाँ चाहिँ सरकारले छोडिरहेछ नथाहा पाएर,
ती ठाउँहरूसम्म पुग्नु पर्यो, स्रोतहरूमा जानु पर्यो।
ती ठाउँसम्म पुग्नु पर्यो।
हस् हस्
त्यहाँ अब त्यसरी जानु पर्यो भने चाहिँ यो नयाँ बजेटले त्यसरी एड्रेस गर्यो भने चाहिँ मेरो विचारले सबै उद्योगिक व्यवसायी खुसी पनि हुन्छ र सरकारले चाहिँ त्यसको सफलताको श्रेय पनि पाउँछ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।